हर्क साम्पाङले अहिलेका अन्तरिम सरकारका सूचना तथा संचार मन्त्री जगदीश खरेललाई फेरि आज एउटा झटारो हानेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङले पटक पटक विभिन्न नेताहरूलाई, विभिन्न पदमा रहेका व्यक्तिहरूलाई सटायर हानिरहेका हुन्छन्, झटारो हानिरहेका हुन्छन्। कहिले प्रचण्डलाई झटारो हानिरहेका हुन्छन्, कहिले केपी शर्मा ओलीलाई झटारो हानिरहेका हुन्छन्, कहिले रेणु दाहाललाई, कहिले कसलाई, कहिले कसलाई। आज भने हेर्नुहोस् त, जगदीश खरेललाई झटारो हानिसकेका छन्। हेर्नुहोस्, अस्ति भर्खरै मात्रै महावीर पुनलाई हर्क साम्पाङले झटारो हानेका थिए, बाङ्गो कुरा गरे भनेर भनेका थिए, तर आज भने समय सान्दर्भिक झटारो हानेका छन् र यो धेरैको चासो र सरोकारको विषय पनि हो। यतिखेर नेपाल सरकारको सरकारी कार्यालयमा प्रयोग हुने, स्थानीय तहका विभिन्न चाहिँ लेखा शाखामा प्रयोग हुने सूत्र नचलेको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङले फेरि चाहिँ सटार हान्नु भएको छ, झटारो हान्नु भएको छ जगदीश खरेललाई। र उहाँले के लेख्नु भएको छ भन्दा, संचार मन्त्रीलाई मैले सरकारी कामकाजी माध्यम सूत्रको स्पिड बढाउनु है भनेका थिएँ, खोइ अहिलेसम्म कुनै काम भएन, कुरा गर्न सजिलो, पत्रकार बनेर काम गर्न गाह्रो भनेर यो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले अहिले यो किसिमको पोस्ट गर्दै गर्दाखेरि स्थानीय सरकार सञ्चालन अर्थात् स्थानीय तहमा कार्यरत कर्मचारीहरूले पक्कै पनि यो कुरालाई मनन गरेका छन्, बुझेका छन्। किनभने सूत्र नचलेर यति धेरै समस्याहरू भइरहेका छन्, भुक्तानीको कामहरू रोकिएको छ, तलबको कामहरू रोकिएको छ र चाहिँ जनताले शास्ति पाइरहेका छन्। सूचना तथा सञ्चार मन्त्री बन्ने बित्तिकै सहरका विभिन्न चाहिँ 10 स्थानमा चाहिँ फ्री वाइफाई राख्छु भनेर घोषणा गरेका चाहिँ सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल चर्चाको लागि मात्रै यो चाहिँ स्टन्टबाजी गर्यो भन्ने खालको आरोप त त्यतिखेरै लागेको थियो। कुना कन्दरा गाउँ बस्तीमा अहिले अझै पनि नेटवर्क राम्रोसँग टिपिरहेको छैन। एनटिसीको नेटवर्क 4G नाम मात्रै 4G छ, चल्दै चल्दैन र झन् टावरै दिँदैन। अहिले विभिन्न चाहिँ गाउँ कुना कन्दरामा फोन सम्पर्क समेत हुन सकिरहेको छैन। सस्तो लोकप्रियताको लागि सहरका विभिन्न ठाउँमा चाहिँ फ्री वाइफाई राख्ने भन्ने कुरा गरिसके पछाडि त्यतिखेरै आलोचना भएको थियो। तर आज भने फेरि मेयर हर्क साम्पाङले हेर्नुहोस् त, जनताको चासो र सरकारको विषय, जनताले पाइरहेको शास्तिलाई लिएर आज यो सूत्रसँग सम्बन्धित भएर सूचना सञ्चार मन्त्रीलाई झटारो हानेका छन्। अब पक्कै पनि धेरै विचारहरू आउँछ, धेरै किसिमका कमेन्टहरू, प्रतिक्रियाहरू आउँछ साथीहरू। किनभनेदेखि हर्क साम्पाङको पोस्ट भन्ने बित्तिकै धेरैजनाको चासो र सरोकार रहेको छ। अझ पछिल्लो समय त मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलिसके पछाडि यति धेरै चासो सरोकार छ कि मेयर हर्क साम्पाङले के पोस्ट गर्छन् आज र कसलाई सटायर हान्छन्, अथवा पार्टीको विषयमा के लेख्छन्, श्रम संस्कृति पार्टीको विषयमा के लेख्छन्, अथवा चाहिँ आफूले गरेका कामको विषयमा के लेख्छन्, श्रम दान अभियानको विषयमा के लेख्छन्, धरानको गतिविधि विषयमा के लेख्छन् भनेर मान्छेले कुरेर बसिरहेका छन्। जति पहिला क्रेज थियो त्यसको दोब्बर क्रेज अहिले हर्क साम्पाङको बढिरहेको सामाजिक सञ्जाल मार्फत हामीले हेर्न सक्छौँ। र अहिले अन्तरिम सरकारमा रहेका विभिन्न मन्त्रीहरूले गरेका कामको विषयमा पनि मेयर हर्क साम्पाङले निगरानी राखिरहेको देखिन्छ। कहिले महावीर पुनलाई उहाँले सटायर दिइराख्नु भएको हुन्छ, कहिले जगदीश खरेलले आज भेटिसक्नु भएको छ सटायर, कहिले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई पनि राजीनामा दिनु पर्यो, तपाईले काम गर्न सक्नुहुने रहेनछ, जेनजेडको माग पूरा गर्न सक्नुहुने रहेछ, अब त्यो ठाउँमा म चाहिँ गएर म पूरा गर्छु, तपाई छोडिदिनुहोस् भन्ने सम्मको प्रतिक्रियाहरू मेयर हर्क साम्पाङबाट आइ नै रहेको छ। र यो प्रतिक्रियालाई चाहिँ समर्थकहरूले एकदमै धेरै चाहिँ सेयर गरिरहेका छन्। समर्थकहरूले हर्क साम्पाङको पोस्टहरूलाई एकदमै धेरै चाहिँ निहालेर हेरिरहेका छन्, सपोर्ट गरिरहेका छन्, होस्टेमा हैँसे गरिरहेका छन्। तर विरोधीले भने हर्क साम्पाङको पोस्टलाई सधैँ नै गाली गरिरहेको, विरोध गरिरहेको नै हामीले देखिरहेका छौँ। तसर्थ आजको यो पोस्ट भनेको चाहिँ एकदमै जनताको सेवासँग जोडिएको, जनताको चासो सरोकारसँग जोडिएको, एउटा कर्मचारीसँग जोडिएको, स्थानीय सरकार प्रमुखसँग जोडिएको, स्थानीय सरकारसँग जोडिएको र यो समग्र सबैको चासो र सरोकार रहेको विषय हुनाले गर्दा पनि पक्कै पनि यहाँनिर धेरै सपोर्टका कुराहरू आइरहेका होलान् र चाहिँ धेरैले सकारात्मक कमेन्टहरू गरिरहेका होलान्। आज ती कमेन्टहरू के आएका छन्, ती कमेन्टहरू म तपाईलाई जस्ताको तस्तै सुनाउने छु। कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढंगबाट सुनाउने छु। स्वतन्त्र ढंगबाट जे आएको छ त्यो कुराहरू तपाई समक्ष सम्प्रेषण गर्नेछु। तपाईले पनि स्वतन्त्र ढंगबाट लिइदिनु होला, कुनै पनि आग्रह पूर्वाग्रह नराखिदिनु होला र चाहिँ जे आएको छ त्यो विचार तपाई समक्ष मैले राख्नेछु र तपाईको विचार पनि संकलन हुनेछ। किनकि तपाईलाई के लाग्छ, तपाईको गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट तपाईले हेर्दै हुनुहुन्छ भने तपाईलाई के लाग्छ हर्क साम्पाङको यो पोस्ट, हर्क साम्पाङले अहिले गरिरहेका गतिविधि, हर्क साम्पाङले खोलेका नयाँ पार्टीको सन्दर्भमा अथवा त देशमा भइरहेका विभिन्न चाहिँ ढिलासुस्ती, विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका चाहिँ विषयहरू अथवा राजनीतिक विषय, सामाजिक विषय, आर्थिक विषय, यी विविध विषयमा तपाईको धारणा के छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने नेपालको राजनीति, नेपालको गतिविधिलाई तपाईले कसरी निहालिराख्नु भएको छ त्यो विचार पनि तपाईले भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र चाहिँ मेयर हर्क साम्पाङको गतिविधिलाई लिएर तपाईको सकारात्मक या नकारात्मक या सुझावात्मक जेसुकै भए पनि आफ्नो विचार तपाईले स्वतन्त्र ढंगबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। त्यो कुरा पनि तपाईले चाहिँ एकदम मजासँग गर्न सक्नुहुनेछ। र तपाईले भिडियोमा कमेन्ट गर्दाखेरि तपाई नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन गाउँठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ठक्कसँगले लोकेसन खुलाएर एउटा कमेन्ट गरिदिनु होला। र चाहिँ च्यानलमा तपाई अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला, ताकि तपाईले त्यसो गर्नुभएको खण्डमा जति पनि भिडियोहरू अपलोड हुनेछन्, जति पनि समसामयिक जानकारी अपलोड हुनेछन् तपाईको मोबाइल डिभाइसमा अथवा तपाईको डिभाइसमा नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सहजै ढंगबाट भिडियो हेर्न सक्नुहुनेछ। यो आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेख्नु भएको छ कि संचार मन्त्रीलाई मैले सरकारी कामकाजी माध्यम सूत्रको स्पिड बढाउनु है भनेका थिएँ, खोइ अहिलेसम्म कुनै काम भएन, कुरा गर्न सजिलो, पत्रकार बनेर काम गर्न गाह्रो भनेर उहाँले एउटा पोस्ट गर्नुभएको छ फेसबुकमा। अब यो पोस्ट गर्दै गर्दाखेरि यहाँ यति धेरै जनताले चासो र सरोकार लिइरहेका छन् र यहाँ सरोकार राख्ने कर्मचारी, सरोकार राख्ने व्यक्तिहरूले पनि आज यहाँनिर पोस्ट गर्नुभएको छ, पोस्टमा कमेन्ट गर्नुभएको छ। र अब म फर्स्ट कमेन्टतिर लाग्छु, बीचमा विभिन्न प्रसङ्गवश कुराकानी हुने नै छ, तर फर्स्ट कमेन्टमा म हेर्छु। नरेन्द्र चौहान लेख्नुहुन्छ, मनु सुर्पुङ के कसो हो यता भनेर चाहिँ उहाँले यसरी चाहिँ मेन्सन गर्नुभएको छ, ताकि उहाँहरू सरोकार राख्ने सम्बन्धित निकाय हुनुहुन्छ, तसर्थ पनि उहाँले चाहिँ यसरी मेन्सन गरेर यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, गफ गरे जस्तो काम गर्नु कहाँ सजिलो छ र जगदीश खरेलको काम छैन भनेर लेख्नु भएको छ। प्रकाश राईले नै फेरि लेख्नु भएको छ, भन्दा ठूला कुरो गरे जस्तो हुन्छ, विरोधीहरूलाई यथार्थ सत्य हो, हजुर जतिको दिनरात खट्ने र मन्त्रीहरू छ नेताहरू नै छैन, न मन्त्री छ न नेताहरू नै छ, हजुरले एक हुनुहुन्छ देशको लागि र जनताको लागि पसिना बगाउने हर्क साम्पाङ अ रेभुलेसन भनेर उहाँले मेन्सन गर्नुभएको छ। मेयर हर्क साम्पाङलाई हेर्नुहोस् है, यस्तो किसिमको कमेन्ट आइरहेको छ। यस्तै गरेर जेनजेट अ रेभुलेसन भन्ने पेजबाट रविलाई गाली गर्यो, बालेनलाई गाली गर्यो, कुलमानलाई नाना थरी आरोप लगायो, महावीर पुनलाई आरोप लगायो, सुदन किराँतीलाई गाली गर्यो, मिडियालाई गाली गर्यो, अदालतलाई गाली गर्यो, उपमेयरलाई गाली गर्यो, वडाध्यक्षहरूलाई गाली गर्यो, वडा अध्यक्षहरूलाई गाली गर्यो, टीकाराम यात्री पत्रकारलाई गाली गर्यो, न्युज 24 पत्रकारलाई गाली गर्यो, इलामका जनतालाई गाली गर्यो, चुनावको बेला घरिघरि के काण्ड गरेर विवाद निकाल्ने सधैँ चर्चामा रमाउने पात्र मात्रै भयो हर्क तिमी कहिले अरूको नम्बरी जमिनमा रुख बिरुवा रोपिदिन्छौ, कहिले कुनै समुदायलाई होच्याएर चमेरे भन्छौ, कहिले तिहार कुन जातको पर्व हो भन्छौ, कहिले म जनजाति होइन मूलवासी हो भन्छौ, कहिले राजा चाहिँ मलाई बनाऊ भन्छौ, कहिले प्रधानमन्त्री मलाई बनाऊ भन्छौ, कहिले मैले गाडी नचढे कसले चढ्छ, म नगरपिता हो अझै अर्को नयाँ गाडी चढ्छु भन्छौ, कहिले खानेपानीको बिल बढाउँछौ, कहिले आफ्नो कार्यालयमा लफडा गर्छौ, मान्छे थर्काउँछौ, कहिले उपमेयरले शोभायात्रा भनेन भनेर रिसाउँछौ, कहिले मन्दिर अगाडि चर्च बनाउन अनुमति दिन्छौ, कहिले गुम्बा बनाउन अनुमति दिँदैनौ, कहिले कुलमानले नगरपालिकाले उपयोग गरेको पैसा उठाउन खोज्दा गाली गर्छौ, तिमीले के गर्यौ अहिलेसम्म गर्यौ त बस पानी ल्याऊ, त्यही पनि पुरै धरानवासीलाई पुग्दैन, श्रम गर्यौ मतलब काम गर्यौ अनि आफूले आफूलाई श्रमपिता घोषणा गर्यौ, यही हो 4 वर्षमा तिमीले गरेका, अरू धेरै साना मसिना काण्ड पनि छन् अझै भनेर चाहिँ जेनजेट अ रेभुलेसन भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, अब यहाँनिर धेरै कुराहरू उहाँले आरोप लगाउनु भएको छ, धेरै कुराहरू उहाँले गर्नुभएको छ र यो जेनजेट अ रेभुलेसनले गरेको कमेन्टप्रति तपाईँको धारणा के छ? साँच्चीकै हर्क साम्पाङले गरेको कामहरू यिनै यिनै मात्रै हुन् त?
तपाईलाई के लाग्छ यो विषयमा पनि तपाई लेख्नुहोला। अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, त्यसको पनि काम छैन रहेछ, मात्र पत्रकार हुँदा भुक्ने ठाउँ पुगेपछि सुत्ने भनेर अम्बिका राई ठुली कोहीले लेख्नु भएको छ। हेर्नुहोस् है। र अब यो एउटा चाहिँ साह्रै विडम्बनाको कुरा चाहिँ छ है साथीहरू, किनभने कस्तो छ भन्दाखेरि नेपालमा एउटा परिपाटी बनिसकेको छ क्या, एउटा त्यो किसिमको चाहिँ नि परिपाटी नेपालमा छ कि आफू त्यो ठाउँमा नहुँदा अथवा आफू त्यो पदमा नहुँदा अरू त्यो पदमा हुँदा त्यो ठाउँमा हुँदा अरूले गरेको कामप्रति प्रश्न उठाउन, त्यसलाई चाहिँ कसरी हुन्छ त्यसको क्रिटिसाइज गर्न, हैन, त्यसलाई चाहिँ कसरी हुन्छ विरोध गर्न सजिलो हुन्छ। तर त्यो ठाउँमा पुगेपछि त्यो ठाउँमा गएर त्यही जिम्मेवार वहन गर्दै गर्दाखेरि चाहिँ मान्छेको दाँतबाट पसिना गएको हामीले देखि नै रहेका छौँ। हेर्नुहोस् है। र अब त्यही ठाउँमा हुँदाखेरि त्यही पात्रले गरेको काम अथवा चाहिँ अर्को विपक्ष पार्टीले गरेको, विपक्ष नेताले गरेको काम खराब हुने र आफू त्यही पार्टीमा गएर अथवा त्यही पोस्टमा गएर त्यही पदमा गएर आफूले त्यही खालको निर्णय त्यसरी नै गर्दाखेरि चाहिँ त्यो चाहिँ फेरि सर्वगुण सम्पन्न हुने, सबै एङ्गलबाट सही हुने हाम्रो बडो चाहिँ एउटा गजबको परिपाटी त्यो छ साथीहरू। किनभने मै खाउँ मै लाउँ भन्ने खालको एउटा चाहिँ किसिमको जुन एउटा उखान छ त्यस्तै टाइपको चाहिँ हाम्रो एउटा व्यवहार छ। त्यसो हुनाले गर्दै गर्दा पनि जति बाहिर बसेर त्यो पदमा भइएको कामहरू अथवा त्यो निकायले गरेको कामप्रति प्रश्न उठाउन र त्यसलाई चाहिँ अङ्गाई बङ्गाई गर्न र त्यसको क्रिटिसाइज गर्न सजिलो छ, त्यहाँ पुगेर आफूले त्यो व्यवस्थापन गर्न पक्कै पनि गाह्रो छ। त्यसो हुनाले गर्दाखेरि पनि बोल्नु अगाडि धेरै कुराहरू विचार गर्नुपर्छ भन्ने कारण नै त्यही रहेछ भन्ने कुरा चाहिँ छ साथीहरू। हेर्नुहोस्, मै हुँ भन्ने बाहिर धेरै नै खोक्ने, बाहिर धेरै नै ठुल्ठुला कुरा गर्ने र चाहिँ देश यो कारणले बिग्रियो, त्यो कारणले बिग्रियो, फलानाले बिगार्यो, तिलानाले बिगार्यो भनेर बाहिर जतिले कुरा काटिरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्, चिया चौतारीमा गफ लाइरहेका हुन्छन्, यदि संयोगवश त्यो मान्छे त्यो ठाउँमा पुग्यो भने त्यो मान्छेले त्यति पनि काम गर्न सक्दैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अहिले यो साह्रै नै चाहिँ एउटा रोग जस्तो पनि भइरहेको छ। त्यसो हुनाले यसलाई कसरी हुन्छ न्यूनीकरण गर्नुपर्छ। अब सञ्चार मन्त्री हुँदाखेरि जुन चाहिँ अब कुना कन्दरा गाउँ बस्तीमा अहिले पनि गाउँमा तपाईँको नेटवर्क छैन राम्रोसँगले। अब अहिले यत्रो चाहिँ प्राकृतिक प्रकोप भइरहेको छ, विभिन्न ठाउँमा चाहिँ निरन्तर वर्षा भएको कारणले पहिरो गइरहेको छ, बाढी डुबान भइरहेको छ, आवत जावत गर्न समस्या भइरहेको छ, जनताको चाहिँ स्वास्थ्यमा समस्या भइरहेको छ। त्यो बेलामा एउटा सम्पर्क गर्न सकिने अत्यन्तै महत्त्वपूर्ण सञ्चारको माध्यम हाम्रो चाहिँ नेटवर्कले काम गरिरहेको छैन। जिल्ला सदरमुकाममा पनि यो एनटिसी भनेको सरकारी एउटा चाहिँ त्यो निकायको त्यो संस्थाको पनि सेवा सन्तोषजनक छैन। 4G सेवा 5G सेवा भनेको छ, पैसा चाहिँ ड्याङ्की ड्याङ काटेको छ, पैसा लिएको छ, तर सेवा दिने अवस्था छैन, सेवा दिन सकिरहेको छैन। यहाँनिर चाहिँ यति धेरै चाहिँ खर्च गरेर चाहिँ प्याकेजहरू तानिएको हुन्छ, नेटवर्कको लागि हामीले पैसा तिरेको हुन्छ, तर के छ भन्दाखेरि पानी पर्न साथै नेटवर्क जान्छ, समस्या छ, लाइन आउनु बित्तिकै नेटवर्क जान्छ र 4G देखाउनलाई 4G देखाउँछ तर चल्न स्पिड छैन। त्यसो हुनाले गर्दा पनि यो सेवाहरू सुधार गर्न जरुरी छ र जति सक्दो भड्किलो भन्दा पनि गाउँ स्थानीय तहसम्म, गाउँ कुना कन्दरासम्म एउटा सञ्चारको माध्यमबाट जनतालाई जोड्नुपर्छ भन्ने कुरामा चाहिँ सञ्चार मन्त्रीले पनि विचार पुर्याउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब अहिले हेर्नुहोस् त, स्थानीय सरकारले सञ्चालन गर्दै आइरहेको, स्थानीय सरकारहरूले चाहिँ प्रयोग गर्दै आएको सूत्र नचलेको कारणले गर्दाखेरि यहाँ कतिपय चाहिँ भुक्तानीहरू रोकिएको छ, आर्थिक कारोबार बन्द भइरहेको छ, समस्या भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा पनि सञ्चार मन्त्रीले ध्यान दिनुपर्छ भन्ने नै कुरा हो। र केशव साई ठकुरी लेख्नुहुन्छ, कति मजा छ है, दिमाग पनि छैन, टेन्सन पनि छैन भनेर लेख्नु भएको छ। दिपेशले लेख्नुहुन्छ, आफै चार बेल्चा हानेर स्पिड बढाउ दाजु, अरूको भर नपर्नु भनेर लेख्नु भएको छ। अशोक खनाल लेख्नुहुन्छ, कति गियरमा राख्ने पाँचको, कति गियरमा राख्ने पाँचको कि 6 गियर भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर हर्क साम्पाङ्ग रेभुलेसन फ्यान क्लबले श्रमदाता हो मेरो होइन, यो देशको सुरक्षाको लागि चिन्ता गर, म नाथे मर्दा केही हुँदैन, यो देश मर्नु भएन, जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर राजबाबु कार्की लेख्नुहुन्छ, हर्क साम्पाङ्ग बाहेक यो देशमा अरूको विश्वास गर्न सकिन्न अब भनेर लेख्नु भएको छ। कुमार मगर लेख्नुहुन्छ, तिमीलाई नि म धरानको बेतिथि तुरुन्त नियन्त्रण गर भन्छु, खोइ सक्दैनौ, अर्कालाई आदेश दिन सजिलो, आफू कार्यान्वयन गर्न गाह्रो भनेर लेख्नु भएको छ। यस्तै गरेर सरुखा यादव लेख्नुहुन्छ, मिनेटमा 10वटा पोस्ट गर्छ, अनि कति स्पिड चाहिएको हो भनेर लेख्नु भएको छ। यस्तै गरेर हजुर छ र पो सगरमाथा चीनले कब्जा गर्न सकेको छैन, नभए उहिले कब्जा गरिसक्यो भनेर भम्बु सलखाले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर महेश बस्नेत यस्तो भिडियो आइसकेछ, यो कहिले सेयर गर्ने भनेर सुभाष बस्नेतले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर दिवान चामलिङ लेख्नुहुन्छ, सही कुरा गर्नुभयो, पत्रकार हुँदा प्रश्न सोध्नु र आफू जिम्मेवार बनेर काम गर्न फरक छ भनेर दिवान चामलिङले यसरी लेख्नु भएको छ। यस्तै गरेर ठिक्क बोल्नुहोस् मेयर साहब, एउटा मेयरले सञ्चार मन्त्रीलाई आदेश दिँदैनन्, एउटा पार्टी खोल्नु भयो ठिक छ, प्रक्रियाबाट पछि प्रधानमन्त्री नै बन्नुहोस्, शुभकामना छ, तर जे पायो त्यो बोल्दा हलुका भइन्छ भन्ने हेक्का राख्नुहोस् भनेर गणेश पौडेलले लेख्नु भएको छ। तिमीलाई डोजर चलाउन भन्दा बेल्चा चलाउँछौ, अरूलाई सुस्तेरे, सबैको पारा उस्तै छ, फेरि मेरो कुरा हर्क समर्थकहरूलाई मन पर्दैन, हर्कको बेहोरा नै त्यस्तो छ, के गर्ने साथी हो भनेर रियल आइज नेपालले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कुराहरू आइरहेको छ अहिले चाहिँ, किनभने नेपालमा चाहिँ अहिले पछिल्लो समय भएको रेभुलेसनलाई लिएर अहिलेको अन्तरिम सरकार त गठन भएको छ, तर यो अन्तरिम सरकारले चाहिँ जेनजेडको माग पूरा गर्न सक्दैन भन्ने किसिमको आवाजहरू उठिरहेको पनि हामीले देखिरहेका छौँ। सोसल मिडियामा धेरै कुराहरू आइरहन्छ, बालेन शाहको खेदो खनिएको छ भन्ने भनिन्छ र बालेन शाहलाई अहिले चाहिँ एकदम शङ्काको घेरामा राखिएको छ भनेर पनि भनिन्छ। अहिले अब फेरि हर्क साम्पाङको श्रमदान अभियानमा डाक्टर निकोलस पनि गइसकेको कुराहरू पनि आइरहेको छ, पार्टीमा पनि स्वागत गर्ने कुराहरू पनि भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि नेपालमा के भइरहेको छ, कहाँ के गरिरहँदैछ, अहिले कस्तो परिस्थिति आइपर्यो भन्ने बडो चाहिँ यो एउटा कौतूहलताको विषय भइरहेको छ। हेर्नुहोस् है, अब 22 र 23 र 24 गते जेनजेडको आन्दोलन भयो। जेनजेडको आन्दोलन भइसकेको पछि चाहिँ एक किसिमको चाहिँ परिवर्तन आयो नेपालमा र चाहिँ सरकार पनि अब त्यस पछाडि विघटन भयो नेपालको सरकार, र त्यस पछाडि अब जेनजेडले छानेको चुनेको मानेको सरकार हुनेछ र जेनजेडको माग अनुसार चाहिँ सबै कामहरू हुनेछन्। नेपालमा त्यो किसिमले अगाडि बढ्नेछ। अब युथको माग पुरा हुनेछ, युथको सोच, युथको चाहिँ जुन भिजन अनुसार चाहिँ देश अगाडि बढ्नेछ भनेर चाहिँ धेरैले आशा र भरोसा गरेका थिए, तर अहिले त्यो किसिमको हुन सकिरहेको अवस्था छैन। र चाहिँ अहिले अब जेनजेडले पनि नयाँ पार्टी खोल्ने अरे भन्ने हल्ला पनि सुन्नमा आउँछ र यस्तै कुराहरू चाहिँ आइरहेको छ साथीहरू। तर ठोस प्रगति र ठोस दिशा चाहिँ नेपालले लिन सकिरहेको अवस्था छैन। अब कसरी निर्वाचन पनि हुने कुराहरू भइरहेको छ। अब निर्वाचन भयो नै भने पनि चाहिँ अब फेरि चाहिँ अब कसले बहुमत ल्याउने त भोलि चाहिँ अब चाहिँ किनभने संविधान संशोधन गर्नको लागि पनि 2/3 बहुमत चाहिन्छ। अब त्यो पनि पुरा गर्न सक्ने अवस्था भने छैन। अब जेनजेडको पार्टीले पनि बहुमत ल्याउँछ भन्ने पनि ग्यारेन्टी छैन। अब भोलि चाहिँ बालेन शाह अथवा हर्क साम्पाङ्ग अथवा अन्य जुनसुकै पार्टीले पनि चाहिँ बहुमत लिन्छ भन्ने खालको पनि आशा धेरै गर्न सकिने अवस्था पनि छैन। त्यसो हुनाले भोलि संविधान संशोधन कसरी गरिन्छ र संविधान संशोधन नगरिकन चाहिँ फेरि अब प्रत्यक्ष कार्यकारीको निर्वाचन कसरी गराउने त्यो पनि एउटा जटिल छ। त्यसो हुनाले अब किनभने जेनजेडको माग नै पहिलो माग नै के थियो भन्दाखेरि प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सम्पत्ति छानबिन गर्ने, यी यस्ता विभिन्न किसिमका मुद्दाहरू थिए, विभिन्न किसिमका चाहिँ मागहरू थिए। त्यो माग पूरा गर्नको लागि अझै पनि निकै नै जटिल अवस्था सिर्जना हुने देखिन्छ। त्यसो हुनाले गर्दा पनि अब कसरी चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भको कुराहरू पनि छ। र अब धेरैले आकलन गरिएको छ कि संसद बिउतिने हो कि अथवा संसद बिउत्याउने भन्ने खालको कुराहरू पनि रहेको छ। संसद बिउत्याएर चाहिँ संविधान संशोधन गर्ने, त्यस पछाडि प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने भन्ने खालको कुराहरू पनि चर्चामा सुन्नमा आउँछ। तर अब यसै गर्ने भनेर ठ्याक्कै एउटा दिशानिर्देश भने भइसकेको अवस्था छैन। त्यसो हुनाले नेपालमा अझै पनि जटिलता, अन्यलता कायमै छ साथीहरू। त्यसो हुनाले यसै भइहाल्छ भन्ने पनि छैन र नेपालमा यो किसिमको चाहिँ अब एउटा शान्ति सुरक्षा र चाहिँ एउटा रोजगार अमन चयनको कामहरू चाहिँ अझै पनि नेपालमा हुन निकै नै कठिन छ है भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर, निराशावादी हुनु भएन, आशावादी नै हुनुपर्ने हुन्छ। तसर्थ नेपालमा केही न केही रेभोल्युसन हुन्छ, अब अझै सुख शान्ति हुन्छ, रोजगारको सिर्जना हुन्छ र युवाको माग अनुसार नेपालको शासन व्यवस्था सञ्चालन हुन्छ भन्ने कुराहरू पनि रहेको छ। र अब युवाहरूमा पनि अलिकति त्यो किसिमको चाहिँ नलेज हुनुपर्छ, युवाहरूमा पनि त्यो किसिमको चाहिँ अध्ययन हुनुपर्छ। युवाहरूले पनि देशमै केही गर्नको लागि केही न केही गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ कि युवाहरूले प्रयास नै नगरी, युवाहरूले चाहिँ यहाँनिर चाहिँ मेहनत नै नगरी एकैचोटि चाहिँ फ्रस्ट्रेट हुने कुराहरू चाहिँ भएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। किनभने यी नै केही गर्नको लागि केही न केही प्रयास नगर्ने, मेहनत नगर्ने अनि के छ भन्दाखेरि सिधै चाहिँ विदेश जाने र युरोप कन्ट्री जाने, विकसित राष्ट्र जाने, उतै चाहिँ घरजम बसाउने, उतै चाहिँ आफ्नो चाहिँ लाइफ स्टाइल उतैको तरिकाले जिउने भन्ने खालको एक किसिमको मान्छेको मानसिकता छ। यहाँ नै प्रयास नै नगरी असफल भइयो भन्ने खालको जुन एउटा कुरा छ, हल्लाको भरमा असफल भइयो भन्ने हल्लाको भरमा चाहिँ फ्रस्ट्रेट छन् युवाहरू भन्ने खालको कुराहरू पनि आइरहेको छ। तसर्थ युवाहरूले पनि देशमा के गर्न सकिन्छ, देशका सम्भावनाहरू के छ र आफूसँग योग्यता भएका क्षमताहरू के छन्, त्यो कुराहरू पहिचान गरेर देशभित्र नै केही गर्नको लागि प्रयत्न गर्ने, प्रयास गर्ने हो भनेदेखि यहाँ ठूलो सम्भावना छ भनेर पनि भनिएको सुनिन्छ। त्यसो हुनाले गर्दाखेरि युवाहरूले पनि धेरै कुराहरू सोची बुझी विचार गरेर मात्रै कदमहरू चाल्न जरुरी देखिन्छ। हावाको भरमा, हौडीको भरमा लाग्दाखेरि फोकटमा ज्यान गुमाउने अथवा फोकटमा चाहिँ फ्रस्ट्रेट हुने कामहरू मात्रै भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पहिलो कुरा चाहिँ आफ्नै देशमा के गर्नको लागि के आवश्यक छ, के सम्भावना छ, आफूसँग के क्षमता छ, त्यो चिजहरूको पहिचान गर्ने र त्यस पछाडि आफ्नै देशमा केही गर्न प्रयत्न गर्ने। त्यस पछाडि गर्दा गर्दै हुँदा हुँदै पनि भएन चाहिँ भनेदेखि मात्रै चाहिँ अनि अन्य कुराहरू विकल्पमा सोच्नुपर्छ, नत्र भने चाहिँ देश अझै पनि भलखाडोमा जान्छ। किनकि देशको सक्रिय जनशक्ति, युवा जनशक्ति दिन प्रतिदिन विदेश जाने र विदेशमा गएर काम गर्ने, विदेशतिरै पलायन हुने हुँदाखेरि चाहिँ देशको जनशक्ति चाहिँ लस्ट पनि भइरहेको छ र देशमा चाहिँ अहिले तपाईँको चाहिँ सडक गाउँ गाउँमा पुगेको छ, जनसङ्ख्या छैन, गाउँमा मान्छे छैन, सुनसान भइरहेको छ र एउटा चियान जस्तो भइरहेको छ। त्यसो हुनाले गर्दा पनि युवाहरूले सोच्नुपर्ने अवस्था चाहिँ आइपरेको छ यति बेर भनेर पनि भनिएको हामीले सुन्छौँ। त्यसो हुनाले यी सम्पूर्ण कुराहरूलाई पनि तपाईँ हामीले मनन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू हो। र आज जुन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेललाई मेयर हर्क साम्पाङले लेख्नु भएको स्ट्याटसप्रति आएको कमेन्ट त तपाईँले सुनि नै हाल्नुभयो। तपाईँलाई त्यो कमेन्टहरू कस्तो लाग्यो र चाहिँ अहिलेको नेपालमा जुन सूत्र भन् चलिरहेको अवस्था छैन, त्यो समस्या भइरहेको छ, त्यो विषयमा तपाईँ सरोकारवाला हुनुहुन्छ भने के भइरहेको छ त्यो विषयमा पनि तपाईँ आफ्नो विचार लेख्नुहोला। र हर्क साम्पाङज्यूको पोस्ट आएका कमेन्ट र पछिल्लो गतिविधि, राजनीतिक गतिविधि र चाहिँ विभिन्न किसिमका चाहिँ विषयमा तपाईँले आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी भिडियोमा पक्कै पनि अर्को विषय आउनेछ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।